नयाँ सत्ता समीकरणको नेतृत्व गर्न लागि परेको संसदको दोस्रो ठूलो दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल राजीनामा दिन उर्दी जारी गरेको छ। पाँच दलीय सत्तारूढ गठबन्धनबाट बाहिरिएको एमाले संसदको शीर्ष दल नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन लागेको हो। अल्पमतमा रहेका प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुको सट्टा संविधानको बाटो सम्हाल्दै असार 28मा विश्वासको मत लिने घोषणा गरेका छन्। तर एमाले भने त्यस अगावै राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाब दिइरहेको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा रहेको लोत्से हलमा बसेको एमाले संसदीय दलको बैठकले प्रचण्डलाई राजीनामा दिलाउन दबाब दिने निर्णय गरेको छ।
नेकपा एमाले लगायत विभिन्न राजनीतिक पार्टीहरूले दिएको समर्थन फिर्ता गरिसकेपछि स्पष्ट अल्पमतमा परेको छ। स्पष्ट अल्पमतमा परेको सरकारले अझै पनि राजीनामा दिएको अवस्था रह्यो। त्यसकारण आजको नेकपा एमालेको संसदीय दलको बैठकबाट लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बसेको संसदीय दलको बैठकले सत्ताको प्रमुख घटकले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको र विश्वासको मत पाउन नसक्ने अवस्था रहेको निष्कर्ष समेत निकालेको छ। सरकारको नेतृत्व गर्न दौरा सुरुवाल समेत ठिक्क पारेर बसेका एमाले अध्यक्ष ओलीको चाललाई परास्त गर्न प्रधानमन्त्री प्रचण्ड समेत आन्तरिक रणनीतिमा लागेको बुझ्न कठिन छैन। तर कानुनका जानकार भने संविधान अनुसार प्रधानमन्त्री प्रचण्डले असार 28मा विश्वासको मतमा मतदानपछि मात्रै नयाँ सरकारको ढोका खुल्ने बताउँछन्। त्यसपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन नसके धारा 76 को उपधारा 2 बमोजिम नै ओली नेतृत्वमा नयाँ सरकार गठन हुन सक्ने औल्याउँछन्।
संवैधानिक सिद्धान्त अनुसार र संविधानको संरचना अनुसार चाहिँ धारा 76(2) को सरकार फेरि असफल भयो भने 2 नै फर्किन्छ भन्ने छैन। धारा 76(3) बमोजिम माइनोरिटीको गभर्मेन्ट पनि बन्न सक्ने चाहिँ संविधानको बनाउँदाखेरिको मनसाय भावना पनि हो, संविधानको संरचना पनि त्यही हो, संविधान सिद्धान्त पनि त्यही हो, विश्वका 66 मुलुकको चाहिँ संवैधानिक अभ्यास पनि त्यही देखिन्छ। तर हाम्रो अभ्यास अलिक फरक भयो। यसलाई चाहिँ के भन्छ भने हाम्रो अभ्यासमा चाहिँ त्यो धाराबाट पनि सरकार जन्मिन्छ भने त्यो जन्माउन सकिन्छ भनेर उसले व्याख्या गरे उनीहरूले। अब यो सरकार चाहिँ डिफिटेड भयो भने अब धारा 76(3) भन्दा 76(2) बमोजिम नै लार्जेस्ट पार्टीहरू, दुईवटा पार्टीहरूले सरकार बनाउन सक्ने अवस्था चाहिँ देखिन्छ अभ्यासको आधारबाट। तर संविधान त सिद्धान्त त मिल्दैन।
असार 17का दिन मध्यरातमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गर्न एमाले अध्यक्ष ओलीले संसदको प्रमुख दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गर्ने सहमति गरेका थिए। 7 बुँदे सहमति सहित काङ्ग्रेस पनि ओली नेतृत्वको महागठबन्धन बनाउन सहमत भएको छ। आफ्नो पक्षमा बहुमत सांसदको समर्थन रहेको दावी गरिरहेका ओली मुलुकको बागडोर सम्हाल्न आतुर रहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।